यो अप्रिय घटना योजनाबद्ध ढङ्गले घटाइएको छ। राजावादी आन्दोलनको नामाकरण नै गलत छ। राजा आएर मुलुक बस्दैन, राजाको आगमन पनि सम्भव छैन, राजा आए पनि त्यो चिरस्थायी हुँदैन। जसको कुनै इन्कम सोर्स छैन, तर आज मुलुकमा सबैभन्दा धनी अरबपति र खरबपति उनीहरू छन्। त्यो स्रोत कहाँबाट? अनि आर्जु देउवाले भारतले अहिले सरकार फेर्ने मनसाय रहेछ भनेर भन्न कसरी सकिन्छ? नियोजित रूपमा यो घटना घटाएको त होइन। कतै सरकार आफैले यदि राष्ट्रिय मानवाधिकार आयोगले यस कुराको छानबिन गर्दैन भने स्वयं नेपाली नागरिकहरूले निष्पक्ष रूपमा यो घटनाको छानबिन गर्नका लागि नागरिक आयोग गठन हुनुपर्ने आवश्यकता र राजा ज्ञानेन्द्रमाथि दोष लगाइनुपर्ने अवस्था पनि छैन। राजाको कुनै बात हुँदैन, मैले डे वानदेखि भन्दै आइरहेको। राजावादीहरूको जुन नामाकरण छ, नोमेनक्लेचर छ, त्यो आफैमै गलत छ। उहाँहरूले आफूलाई समीक्षा गर्ने बेला आयो। यी कुनै पनि राजनीतिक समुदायले, सचेत नागरिकले गर्ने काम होइनन्। यस्ता घटनाहरू आपराधिक घटना हुन् र त्यस्ता आपराधिक घटनामा राज्यले कारबाही गर्नुपर्दछ भन्ने म दृष्टिकोण राख्दछु। तर मुख्य प्रश्न के हो भन्दाखेरि वास्तवमा यो 15 गतेको घटनामा जिम्मेवार को? आजको प्रश्न यही छ। यो जिम्मेवारीका विषयमा हामीले तथ्ययुक्त ढङ्गमा विचारहरू सम्प्रेषण गरिनुपर्ने आवश्यकता छ। जब तथ्य र सत्यलाई तोडमरोड गरिन्छ, राजनीतिक अभिष्टाका लागि प्रयोग गरिन्छ, त्यसले सत्य कुरा उजागर हुँदैन। 15 गतेको घटनामा सत्य कुरा उजागर नभएको अवस्था हामी सबैले महसुस गरेका छौँ। त्यसैले एक नागरिकको हैसियतले, म कुनै दलप्रति आबद्ध छैन, म कुनै राजनीतिक दलको सदस्य पनि होइन, म एउटा नागरिक मात्र हो, एउटा नेपाली नागरिक हुँ। एउटा नेपाली नागरिकको हैसियतले सत्य नमरोस्, तथ्य बाहिर आओस् र निष्पक्ष रूपमा घटनाको छानबिन होस् भन्ने उद्देश्यका साथ एउटा नागरिकको हैसियतमा मैले यो प्रेस मिट गरिराखेको छु। सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, जिम्मेवारी कसको? जिम्मेवारी कसको भन्ने विषयमा हामीले 15 गतेभन्दा अगाडिका राजनीतिक दलका नेताहरूको अभिव्यक्ति, 15 गतेको घटना पश्चात विभिन्न राजनीतिक दल, खास गरिकन सत्तामा भएका राजनीतिक दल, माओवादी लगायतका नेताहरूको अभिव्यक्तिले एउटा प्रष्ट दृष्टिकोण के अगाडि सार्यो भने उहाँहरूले दोषी पत्ता लगाइसक्नुभयो, उहाँहरूले यकिन गर्नुभयो को दोषी भन्ने कुरो उहाँहरूले यकिन गर्नुभयो। त्यसैले उहाँहरूको दृष्टिकोण एकदमै एकपक्षीय, तथ्यद्वारा पुष्टि नभएको र लाञ्छनायुक्त छ। र जब सरकार, राज्य र दलहरू लाञ्छनायुक्त ढङ्गबाट घटनालाई लुकाउने, दबाउने, छिपाउने र त्यसको दोष कसै उप लगाउने कार्यमा व्यस्त र तल्लीन हुन्छन्, तब सत्य मर्दछ। त्यसैले आज 15 गतेको घटनामा सत्य मरेको अवस्था भएको कारणले म जस्तै प्रत्येक नेपाली नागरिकले सत्य उद्घाटन होस् भनेर बोल्नुपर्ने अवस्था छ भनेर मैले एक्लै यो प्रेस मिट गरेको। यसको अर्थ के हो भने प्रत्येक नेपाली नागरिकले बोल्नु पर्दछ भन्ने एउटा सङ्केत र आह्वान हो। खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जुन किसिमको अभिव्यक्ति दिनुभयो र एकपक्षीय रूपमा आन्दोलनकारीहरूलाई जसरी दोषारोपण गर्नुभयो र हुँदाहुँदै यसको जिम्मेवारी राजा ज्ञानेन्द्रले लिनुपर्दछ र उहाँ दोषी हो, उहाँमाथि कारवाही हुन्छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, यो अभिव्यक्ति तथ्यद्वारा समर्थित नभएको, एकपक्षीय, बायस्ड र सत्य र तथ्यमा आधारित नभएको कारणले सिङ्गो गणतन्त्रवादीहरू बायस भएका छन् भन्ने कुरा उहाँहरूका अभिव्यक्ति र प्रधानमन्त्रीले संसदमा दिएको घोषणा र उहाँको अभिव्यक्तिले पुष्टि गर्दछ। त्यसैले आज एउटा मुलुक सङ्कटमा कसरी पर्यो भने मुलुक दुईटा ध्रुवमा उभिन पुग्यो, मुलुक ध्रुवीकृत भयो, एकातिर गणतन्त्रवादीहरू, अर्कोतिर राजावादीहरू। दुवै पक्षका बीचबाट सत्य तथ्य बाहिर आउन नसक्ने अवस्था छ। त्यसैले अब कसले यो घटनाको सत्य तथ्य बाहिर ल्याउला? सरकार र सरकारका निकायहरू बायस छन्, उनीहरूबाट यो घटनाको सत्य तथ्य बाहिर आउँदैन। राष्ट्रिय मानवाधिकार आयोग एउटा निष्पक्ष निकाय हो, तर हामीले के देखेका छौँ भने राष्ट्रिय मानवाधिकार आयोगमा विगतमा भएका सदस्यहरू आफ्नो पदावधि सिद्धिएपछि राजनीतिक दलको वकालत गर्ने र राजनीतिक दलको घोषणापत्र बोकेर हिँड्ने काम उहाँहरूले गर्नुभएको छ कतिपय।
त्यसैले राष्ट्रिय मानवाधिकारका विगतका सदस्यहरूबाट पनि यो काम हुन सक्दैन। त्यसैले अहिले मुलुकमा देखेको एउटा निष्पक्ष व्यक्ति मैले देखेको भनेको राष्ट्रिय मानवाधिकारका अध्यक्षज्यू हुनुहुन्छ, पूर्व न्यायाधीश तपबहादुर मगरज्यू। उहाँकै संयोजकत्वमा यो घटनाको तथ्य सत्य छानबिन गर्ने आयोग बनोस् र त्यो आयोगले निकालेको निष्कर्षलाई मात्रै विश्वास गर्न सकिन्छ। त्यसैले म आम नेपाली नागरिकहरूले यो कुराको माग गर्नुपर्दछ। तपाईँको आफ्नो फेसबुक सञ्जालमा होस्, ट्विटरमा होस् या सामाजिक सञ्जालका कुनै पनि उसमा र इभन सडकमा पनि यो कुराको माग गरिनुपर्दछ भन्ने म अनुरोध गर्न चाहन्छु। यदि राष्ट्रिय मानवाधिकार आयोगले यस कुराको छानबिन गर्दैन भने स्वयं नेपाली नागरिकहरूले निष्पक्ष रूपमा, गणतन्त्रवादी पनि नभइकन राजावादी पनि नभइकन निष्पक्ष रूपमा यो घटनाको छानबिन गर्नका लागि नागरिक आयोग गठन हुनुपर्ने आवश्यकता छ। र म आम नेपाली नागरिकहरूलाई नागरिक आयोगमा म बस्छु, म निष्पक्ष रूपमा काम गर्छु भन्ने भावनाका साथ अगाडि आउनका लागि म अनुरोध पनि गर्दछु। र यदि साँच्चीकै नागरिक समाज निष्पक्ष भएर अगाडि आएर यो घटनाको सत्य तथ्य छानबिन गर्यो भने थुप्रै तथ्यहरू बाहिर आउँछन्। उदाहरणका लागि दुर्गा प्रसाई मञ्चमा नआइपुगिकन अश्रु ग्यास फालिएको हो कि होइन, यो तथ्य तथ्यगत रूपमा आउनु पर्यो। गणतन्त्रवादीको हित हुने गरी या राजावादीको हित हुने गरी होइन। यदि दुर्गा प्रसाई नआइपुगिकन कुनै व्यक्तिको घरमा गएर माथि तलामा चढेर सिभिल ड्रेस लगाएर अश्रु ग्यास प्रहार गरिन्छ र प्रहरीहरूले पनि 2008 र 2012 को अश्रु ग्यास प्रहार गर्दछन् भने यो घटनाको वास्तविकता बाहिर ल्याउने काम सरकारले गर्दैन। यसले के देखाउँछ भने कतै सरकार आफैले नियोजित रूपमा यो घटना घटाएको त होइन भन्ने प्रश्न अगाडि सर्दछ। त्यसैले सरकारले नियोजित रूपमा घटाएको हो कि आन्दोलनकारीहरू साँच्चै नै अराजक भएर यो घटना घटेको भन्ने कुरा सत्य तथ्य बाहिर नआइकन कसैमाथि पनि आरोप गर्न मिल्दैन, कसैमाथि पनि दोषारोपण गर्न मिल्दैन र कसैलाई पनि मुद्दा चलाइन मिल्दैन। खालि जसले भागभटिनी लुटे, जसले आगो लगाए, जो क्रिमिनल एक्टिभिटिजमा संलग्न भए उनीहरूमाथि मुद्दा चलाइनु पर्दछ। जसले राजनीतिक विचार र आस्था बोके, राजनीतिक विचार र आस्था बोकेकै कारणले उनीहरूमाथि मुद्दा लगाउन पाइँदैन र मिल्दैन। मैले भर्खरै धवलजीलाई भेटेँ, मिश्रजीलाई भेटेँ, पशुपति खड्काजीलाई भेटेँ र मैले उहाँहरूसँग पनि यही कुरा भनेँ, तपाईँहरू अहिले पुलिस कस्टडीमा हुनुहुन्छ, तपाईँहरूले राजद्रोहको कुनै पनि काम गर्नुभएको मलाई लाग्दैन, मैले कानुनी रूपमा देखेको छैन। तपाईँहरू यो विषयमा निर्भीक र निडर भएर हामीले राजद्रोह गरेका होइनौँ भन्ने कुराको अदालतमा तपाईँहरूले र कानुनी प्रक्रियामा जानुपर्दछ भन्ने मैले उहाँहरूलाई सुझाव पनि दिएँ। त्यसैले अहिले नै रविन्द्र मिश्रजीहरूमाथि, धवल शमशेरहरूमाथि मुद्दा चलाइनुपर्ने अवस्था छैन र राजा ज्ञानेन्द्रमाथि दोष लगाइनुपर्ने अवस्था पनि छैन। सबभन्दा पहिला त यसको दोषी को हो? जसरी राजावादीहरूको आन्दोलनले सशक्तता प्राप्त गर्दै गयो, त्यो शान्तिपूर्ण आन्दोलन थियो। जसरी 25 गते राजालाई स्वागत गर्न ठुलो सङ्ख्यामा नागरिकहरू सडकमा उत्रिए, त्यसले गणतन्त्रवादीका नेताहरूको अभिव्यक्ति हेर्दाखेरि उहाँहरू तर्सिएको देखिन्छ र उहाँहरू तर्सिएर यो 15 गतेको आन्दोलनलाई जसरी पनि विवादमा ल्याउने, भर्त्सनायोग्य बनाउने र त्यो आन्दोलनलाई अघि बढ्न नदिने स्वार्थ उहाँहरूको थियो भन्ने कुरा त 15 गतेभन्दा अगाडिका घटनाक्रमहरूले र उहाँहरूका अभिव्यक्तिले नै देखाउँछन्। र प्रधानमन्त्रीले संसदमा बोलेको अभिव्यक्ति, प्रचण्डजीका अभिव्यक्ति र शेरबहादुरजीका अभिव्यक्तिले पनि यो कुरा देखाउँछन्। त्यसैले यो घटनाको जबसम्म सत्य तथ्य एउटा निष्पक्ष आयोगले सत्य तथ्य छानबिन गर्दैन तबसम्म कसैमाथि दोषारोपण नगरियोस्, कसैमाथि मुद्दा नचलायोस् भन्ने कुराको मेरो पहिलो अनुरोध छ। अब यदि राष्ट्रिय मानवाधिकारले यो कुराको छानबिन गर्दैन, नागरिक समाज पनि उठेर यो कुराको छानबिन गर्दैन भने एउटा यस्तो अवस्था आउनेछ जहाँ हामी जस्ता नागरिकहरूले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार अर्थात् युनाइटेड नेसन्स ह्युमन राइट काउन्सिलमा हामीले यो विषयलाई उठान गर्नेका लागि तयारी गर्नुपर्ने हुन्छ। त्यसैले म यो समाजका बुद्धिजीवीहरूलाई निष्पक्ष रूपमा यो घटनामा राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरोस्, नागरिक समाजले छानबिन गरोस् र त्यो भएन भने हामी संयुक्त राष्ट्र सङ्घ खास गरिकन ह्युमन राइट काउन्सिलमा यो विषय लिएर जान्छौँ भनेर मसँग ऐक्यबद्धता गर्नुहोस्, मलाई साथ र सहयोग गर्नुहोस् र यो घटनालाई यदि राष्ट्रिय रूपमा सत्य तथ्य आएन भने त्यहाँसम्म पुर्याउनका लागि मैले नेतृत्व लिन्छु, त्यसको लागि सहयोग गर्नुहोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु। नेपाल अधिराज्यको संविधान, नेपालको संविधान, त्यो नेपाल अधिराज्यको संविधान पहिलाको सबैले विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएका छन्। अहिलेको 72 सालको संविधानले पनि राजनीतिक विचार र आस्था राख्न पाइन्छ। कोही गणतन्त्रवादी हुन पाउँछ, कोही राजावादी हुन पाउँछ। त्यो विचार राख्नु अपराध होइन। धवल शमशेर र रविन्द्र मिश्र पशुपति खड्का त स्टेजमा नै पुगेनन्। रविन्द्र मिश्रजीहरू स्टेजमा पुग्नु अपराध होइन। इभन दुर्गा प्रसाईले स्टेजबाट बोलिरहनु भएको छ, अश्रु ग्यास नपड्काउनुहोस् प्रहरीका मित्रहरू, साथीहरू तपाईँ नभाग्नुहोस्, मञ्चमा आउनुहोस्, उहाँले प्रयास गरिरहनु भएको छ। यसबाट पनि के बुझिन्छ भने दुर्गा प्रसाई मञ्चमा पुग्नुभन्दा अगाडि नै यो अप्रिय घटना योजनाबद्ध ढङ्गले घटाइएको छ। यसको यदि छानबिन हुँदैन भने न्याय बस्छ, नागरिकहरूले आफ्नो अभिव्यक्ति समाधान राख्न पाउँदैनन् र यो गणतन्त्र निरङ्कुश तन्त्रमा परिवर्तन हुन्छ। एउटा ढोङ त के पिटिएको छ भने, एउटा भ्रम त के छरिएको छ भने गणतन्त्र भनेकै लोकतन्त्र हो, डेमोक्रेसी र रिपब्लिकन स्टेट एउटै हो भन्ने भ्रम छरिएको छ। यो भ्रमबाट मुक्त हुनका लागि पनि म अनुरोध गर्छु। गणतन्त्र नभएका ठाउँमा पनि लोकतन्त्र छ। उदाहरणका लागि संयुक्त अधिराज्य युके, जहाँ राजा छन्, विगतमा महारानी थिइन्, त्यहाँ लोकतन्त्र थियो, डेमोक्रेसी थियो। त्यो डेमोक्रेसीको एउटा जननी नै मानिन्छ। चीनमा गणतन्त्र छ तर लोकतन्त्र छैन भन्ने मानिन्छ। त्यसैले गणतन्त्र हुनु नै लोकतन्त्र हुनु होइन। हामीलाई चाहिएको लोकतन्त्र हो। गणतन्त्रका विषयमा प्रश्न उठाउनै नपाइने गरी संविधानले रोक लगाएको छैन। र जसरी संविधानको गलत व्याख्या गरिएको छ र विचार बोक्ने, आस्था बोक्ने, पोलिटिकल थट बोक्ने व्यक्तिहरूलाई जसरी प्रोसिक्युसन गरिराखेको छ, यो मानवाधिकारको विश्वव्यापी घोषणा, अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनको घोर उल्लङ्घन छ। त्यसैले राज्यले यो विषयमा आफ्नो दृष्टिकोण फेर्न जरुरी छ र राज्य निष्पक्ष हुन जरुरी छ। यदि राज्य निष्पक्ष हुँदैन भने यो सरकारलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गत जिम्मेवार बनाउनका लागि हामी नागरिकहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। त्यसको लागि हामी सबै एकैबद्ध हौँ भन्ने पनि मेरो निवेदन गरायो। अब समस्याको समाधान के हो, के भयो भने समस्याको समाधान हुन्छ भन्ने विषयमा पनि म आफ्ना केही दृष्टिकोणहरू राख्न चाहन्छु। सबभन्दा पहिला राजावादी मित्रहरूलाई मेरा केही सुझाव छन्। राजावादी आन्दोलनको समीक्षा गरिन जरुरी भइसकेको छ। राजाको कुनै बात हुँदैन, मैले डे वानदेखि भन्दै आइरहेको कुरा। जुन बेला म सडकमा थिएँ त्यो बेला पनि मैले यही भने, आज पनि म यही भन्छु, राजाको बात हुँदैन। राजाले जब बातको कुरा गर्छन्, राजाको बातको कुरा गरिन्छ, तब राजाले एउटा आइडियोलोजी बोक्छन्, पोलिटिकल कन्टेस्टमा जानुपर्छ, राजनैतिक प्रतिस्पर्धामा जानुपर्छ। बात भएको राजा हुँदैन। त्यसैले राजावादी आन्दोलनको नामाकरण नै गलत छ। त्यसैले राजावादीले सबभन्दा पहिला सच्याउनु पर्ने कुरा यो राजावादी आन्दोलन होइन, राज संस्थाको लागि गरिएको आन्दोलन हो भन्ने कुरामा यो मुभमेन्ट सच्याउन जरुरी छ, नम्बर 1। यदि उहाँहरूले सच्याउनु भएन भने अहिलेका दलहरूले राजालाई लगाएको आरोप तपाईँ राजनीतिक दल खोलेर निर्वाचनमा आउनुहोस् भनेको कुरा कहीँ न कहीँ हुन्छ, किनभने राजाले बात बोक्नु हुँदैन। र मेरो राजासँग विगतमा भएका कुराकानीमा पनि राजासँग बात हुँदैन भन्ने कुरामा राजा ज्ञानेन्द्र कन्भिन्स थिए। अब अहिले छन् छैनन् मलाई थाहा छैन। दोस्रो कुरा, राजनीतिक संरचनामा परिवर्तन गर्न पाइन्छ। गणतन्त्र स्थायी चिरस्थायी होइन, गणतन्त्रको विकल्प खोज्न पाइन्छ। प्रत्येक सोभरेन नागरिक, सार्वभौम नागरिकले कस्तो राजनीतिक व्यवस्था अवलम्बन गर्ने भन्ने कुराको विचार राख्न र त्यो राजनीतिक व्यवस्थाको लागि प्रयास गर्न पाउँदछ। त्यसैले यो गणतन्त्रलाई हामी फेर्दछौँ भनेर गरिने प्रत्येक आन्दोलनलाई दबाउन पाइँदैन, त्यसमाथि दमन गर्न पाइँदैन। तर राजावादीहरूले गणतन्त्र विकल्पमा लिएर आउने शासन व्यवस्था के हो त्यसको स्पष्ट ब्लु प्रिन्ट दिनुपर्दछ। त्यो ब्लु प्रिन्ट नदिनु भनेको चाहिँ राजा कतै हिजोकै जस्तो निरङ्कुश त हुन खोजिराखेका छैनन् भन्ने शङ्का गर्ने ठाउँ उत्पन्न हुन्छ। त्यसैले यो शङ्का गर्ने ठाउँलाई राजाले निमिट्यान नपार्नु पर्दछ। र मेरो राजा र राजावादीहरूमा अनुरोध के छ भने पहिला राजाले सार्वभौम सत्ता नेपाली नागरिकमा रहन्छ, नेपाली नागरिक नै सार्वभौम सत्ता हुन् भन्ने कुरा प्रष्ट भाषामा प्रष्ट रूपमा वक्तव्य दिएर स्वीकार गर्नुपर्दछ। जबसम्म राजाले नागरिकको सार्वभौम सत्ता स्वीकार गर्न सक्दैनन्, त्यो सार्वभौम सत्ता स्वीकार नगरिकन राज संस्था आउन पनि सक्दैन, आए पनि त्यो चिरस्थायी हुँदैन। त्यसैले अहिलेको राजावादी मुभमेन्ट गलत दिशामा छ। दोस्रो, राजाले प्रष्ट रूपमा स्वीकार गर्नुपर्ने कुरा के हो भने राजकीय सत्ता नागरिकमा नै हुन्छ, पोलिटिकल पावर पिपुलमा हुन्छ भन्ने कुरा स्वीकार गर्नुपर्दछ।
राजनीतिकै फन्डामेन्टल कुरा हो, सोभरेन्टी र पोलिटिकल पावर कोसँग रहन्छ भन्ने कुरा फन्डामेन्टल कुरा हो। त्यो विषयमा प्रष्टता नभइकन सिस्टम परिवर्तन गर्ने कुराले मुलुकमा अस्थिरता पनि हुन्छ। त्यसैले राजा या राजावादी साथीहरू अस्थिरता निम्त्याउने काममा लाग्न हुँदैन, प्रष्ट विचार लिएर ब्लु प्रिन्ट लिएर आउनुपर्दछ। र तेस्रो, राजाले म डेमोक्रेसीमाथि, लोकतन्त्रमाथि प्रतिबद्ध छु र हिजो मैले लोकतन्त्रमाथि गरेका प्रहारहरू गलत भए, त्यसको म आत्मालोचना गर्दछु भन्ने कुरा स्वीकार गर्नुपर्दछ। जबसम्म राजाले यी तिनवटा कुरा स्वीकार गर्दैनन् तबसम्म त्यो राज संस्था फर्किने कुरा सम्भव हुँदैन, फर्क्यो भने पनि त्यो चिरस्थायी हुँदैन। त्यसैले मुलुकलाई अस्थिरता राजावादी साथीहरू पनि प्रयत्नरत हुनुहुन्न। तर उहाँहरूको जुन राज संस्था फर्काउने जुन आन्दोलन छ त्यो आन्दोलनका विषयमा छलफल गर्न, त्यो विचार राख्न नपाउने कुरा होइन, पाइन्छ, त्यसलाई राज्य र सरकारले दमन गर्नु हुँदैन। मेरो गणतन्त्रवादी मित्रहरूलाई पनि के सुझाव छ भने गणतन्त्रको परिणाम के भयो नेपाली समाजमा? भ्रष्टाचार, अन्याय, अत्याचार, व्यथिति, घुसखोरी, दमन, लुट, हिंसा, के परिणाम भयो? राम्रो कुरा के भयो? गणतन्त्रले के दियो राम्रो? कुनै शब्द गणतन्त्र राख्दैमा हुने कुरा होइन, हामी परिणाममा हेर्नुपर्छ। हो, हिजो पञ्चायतमा पनि भ्रष्टाचार थियो, पञ्चायतमा भ्रष्टाचार थियो, त्यसैले गणतन्त्र पनि गर्न पाइन्छ भन्ने कुरा जस्टिफिकेसन हुँदैन। त्यसैले अहिलेको गणतन्त्रको सबभन्दा ठुलो चुनौती, अहिलेका नेताहरूले गणतन्त्रलाई सुशासनमा बदल्न सकेनन्। आज प्रत्येक गाउँ गाउँमा जानुहोस्, म भर्खरै गाउँबाट आइराखेको छु, एउटा सामान्य मान्छेले के भन्छ भने मैले वडा कार्यालयमा जाँदा पनि घुस खुवाउनुपर्छ भन्छ। यसरी कति दिन समाज चल्छ? मुलुकमा सुशासन छैन। यी नेताहरू जसको कुनै व्यवसाय छैन, जसको कुनै इन्कम सोर्स छैन, तर आज मुलुकमा सबैभन्दा धनी अरबपति र खरबपति उनीहरू छन्। त्यो स्रोत कहाँबाट आयो? त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? शेरबहादुर देउबाका छोराले 4 वर्षमा अरबौं कसरी कमाउन सक्दछन्? अनि आर्जु देउबाले भारतले अहिले सरकार फेर्ने मनसाय रहेछ भनेर भन्न कसरी सकिन्छ? के यो भारतीय राज्य हो? अनि त्यस्तो परराष्ट्र मन्त्रीमाथि किन कारवाही हुँदैन? गणतन्त्रका चरित्र यस्ता छन्। हामी भुटानी शरणार्थीको कुरा गर्छौँ, दोषीहरूमाथि केही मान्छेमाथि मुद्दा चल्छ, तर त्यो सेलेक्टिभ छ, साँच्चीकै दोषीमाथि कारवाही ठुला मान्छेमाथि पुग्न सकेको छैन। यस्ता अनगिन्ती काण्डै काण्डले मुलुक भरिएको छ। तर यी प्रत्येक काण्डमा ती ओलीजी हुन्, ती देउबाजी हुन्, ती प्रचण्डजी हुन्, उहाँहरूको सम्पत्ति कहाँबाट आयो? चुनावमा उहाँहरू यो पैसा कहाँबाट खर्च गर्नुहुन्छ? कार्यकर्ता कसरी पालिरहनु भएको छ? स्टेट मेसिनलाई कसरी दुरुपयोग गरिरहनु भएको छ? यो सम्पूर्ण कुराको न्याय पिपुलले खोजेको छ। तपाईँले न्याय दिन नसक्नु भएको कारणले, गणतन्त्रलाई ठिक बाटोमा हिँडाउन नसक्नु भएको कारणले तपाईँको विरुद्धमा आवाज उठेको र त्यो आवाज दबिनेवाला छैन। त्यो आवाज दबिँदै प्रत्येक गाउँ गाउँमा पुगिसकेको छ। सामान्य मान्छे पनि आज सरकारप्रति असन्तुष्ट छ, गणतन्त्रप्रति असन्तुष्ट छ। त्यसैले यसको निकास, सबैभन्दा राम्रो निकास के हो भने तपाईँकै कारणले राजनीतिक दलको असफलता, नेताहरूको असफलता, खास गरिकन ठुला तिनवटा नेताहरू शेरबहादुरजी, ओलीजी र प्रचण्डजीको असफलताका कारणले, भ्रष्टाचारमाथिको उहाँहरूको संरक्षणका कारणले यो मुलुक आज यो अवस्थामा पुग्यो। आज प्रत्येक नागरिकलाई चाहिएको कुरा धेरै छैन, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ, रोजगारी चाहिएको छ, त्यो तपाईँ उपलब्ध गराउन सक्नुहुन्छ। तपाईँ असफल भइसक्नु भएको छ, तपाईँले यो स्टेटलाई फेलियर बनाइसक्नु भएको छ, आज मार्केट बिग्रिसकेको छ, समाज बिग्रिसकेको छ। यस्तो अवस्थामा तपाईँ गणतन्त्र जोगाउने कुरा सोचिरहनु भएको छ र तपाईँ संसदमा राजालाई दोष लगाएर बोलिरहनु भएको छ। त्यसैले जबसम्म यो कुराको निष्पक्ष रूपमा छानबिन हुँदैन तबसम्म यो विषयमा कसैमाथि पनि मुद्दा चलाउन पाइँदैन। मुद्दा चलाउने काम नगर्नुहोस्, तर जसले लुटपाट गरे, जसले आगजनीमा संलग्न भए ती मान्छेहरूमाथि कडाभन्दा कडा कारवाही गर्नुहोस्। ती सरकारले पठाएका मान्छेहरू भए पनि, आन्दोलनकारीले पठाएका मान्छेहरू भए पनि, किनकि त्यो अपराधी चरित्र सह्य हुँदैन। छोटकरीमा म के निवेदन गर्छु भने आज साँच्चीकै मुलुक बचाउनु पर्ने अवस्थामा पुग्यो, तर मुलुक बचाउने राजा आएर मुलुक बस्दैन, मुलुक नागरिकले बचाउनुपर्छ। त्यसको लागि राजा सहयोगी हुन सक्छ, राजाको भूमिका महत्त्वपूर्ण हुन सक्छ, तर मुलुक अन्तत नागरिकले नै बचाउनुपर्छ। राजावादीहरूको उद्देश्य त राजा सत्तामा आउन साथ, सिंहासनमा आउन साथ पुरा होला, तर मेरो उद्देश्य पुरा हुँदैन। मेरो उद्देश्य, नेपाली नागरिकको उद्देश्य त्यो बेला मात्रै पुरा हुन्छ जब सम्पूर्ण भ्रष्ट नेताहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गरिन्छ। पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गरेर दण्डित गरिन्छ र भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्यले जफत गर्दछ। निशुल्क, सर्वसुलभ र गुणस्तरीय शिक्षा प्रत्येक गाउँ गाउँमा जबसम्म पुग्दैन तबसम्म सामाजिक संरचना परिवर्तन हुँदैन। शिक्षा निशुल्क, सर्वसुलभ र गुणस्तरीय जबसम्म हुँदैन तबसम्म मान्छेले न्याय पाउँदैन। युवाहरूलाई कम्तीमा पनि 2% या त्योभन्दा पनि कम ब्याज दरमा लगानीको अवसर जबसम्म दिइँदैन तबसम्म मुलुकमा न्याय हुँदैन। नागरिकहरूका चाहना बहुत सीमित छ। यति सीमित चाहना पनि सरकार पुरा गर्न सक्दैन। त्यसैले मेरो निवेदन गराए के हो भने आज यो मुलुक साँच्चै नै सत्ताधारीहरूबाट बचाउनु पर्ने अवस्था पुगिसक्यो। यदि उहाँहरूले यसरी नै यो मुलुक सञ्चालन गर्नु भने यो मुलुक बच्न सक्ने हो, किनकि भ्रष्टाचारले छिया छिया छ, व्यथितिले छिया छिया छ, मान्छे न्याय पाउँदैन। यो भनेको पनि मुलुक यस्तो हुन्छ। तपाईँले हेर्नुहोस्, लास्ट इयरको बाढीमा जुन बिपी हाइवेको लगभग 20 किलोमिटर बाटोमा जुन अवस्था आयो, अहिलेसम्म पनि बनाएको छैन। कहिले बन्ने? सानादेखि लिएर ठुला कुरासम्ममा सरकार जताततै असफल छ। हाम्रो इकोनोमीमा असफल छ, सोसल हार्मोनीमा असफल छ, पोलिटिकल्ली असफल छ। यी सबै कारणले गर्दाखेरि, सरकारको असफलताको कारणले गर्दाखेरि आज यो विद्रोह मुलुकमा विद्रोहको वातावरण छ। तर त्यो विद्रोहलाई दबाउन, नागरिकको भोइसलाई दबाउन सरकारले षड्यन्त्र नगरोस् र सरकारले षड्यन्त्र गर्नु हुँदैन र यसको निष्पक्ष छानबिन होस् र त्यो आवाज आम नागरिकले उठाउनु पर्ने अवस्था आएको छ र प्रत्येकले यो आवाज उठाइदिनुहोस्। र यदि मुलुकभित्रबाट निष्पक्ष छानबिन हुँदैन भने यसलाई हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि यो विषयलाई उठान गर्नुपर्दछ। त्यसको लागि हामी एकजुट हौँ भनेर म निवेदन गर्दछु र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भरम विचारले क्रम अलिक कम गर्ने हो कि वकिल साहब?
ज्यादै राम्रो प्रश्न राख्नुभयो। लोकतन्त्र, डेमोक्रेसी भनेको नम्बर गेम मात्रै होइन। लोकतन्त्र भनेको भ्यालुज बेस्ड सिस्टम हो। मलाई कुरा राख्न दिनुहोस्। राप्रपा मात्रै सबै थोक होइन। राप्रपा एउटा राजनीतिक सङ्गठन हो, उसका आफ्ना क्याडर छन्, उसका आफ्ना विश्वासका मान्छे छन्। तर जो गणतन्त्रसँग असन्तुष्ट छन् या अहिलेको सिस्टमसँग असन्तुष्ट छन् या सरकारले डेलिभरी दिन सकेन भन्ने मास, त्यो जनमत राप्रपा मात्रै होइन, राप्रपाभन्दा बाहिर बहुत धेरै छन्। म जस्ता मान्छेहरू म कुनै पार्टीमा हामी छैनौँ, म जस्ता मान्छे पनि छन्। त्यसैले हामीले राप्रपाले कुन युनियनमा कति भोट ल्यायो भन्ने कुराले यसको निरूपण हुँदैन। हुन त लास्ट इयरको इलेक्सनलाई यहाँले हेर्नु भने ठुला दलहरू नै आए, काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, उहाँहरूले नै धेरै मत ल्याउनु भयो। त्यो मतका आधारमा हेर्दाखेरि सिस्टमलाई जसले सञ्चालन गरिरहेको छ उहाँहरू त पिपलमा पपुलर हुँदो रहेछ नि भन्ने निष्कर्ष निकाल्न मद्दत गर्ला। तर सिस्टममा भएका व्यथितिहरू, ती व्यथितिलाई बरकरार राखेर सिस्टमलाई त्यो हदसम्मको एउटा क्रुएल्टीमा पुर्याएर र नागरिक विरोधी चरित्रमा पुर्याएर मसँग नम्बर छ भनेर कार्यकर्ताहरूलाई रिझाएर स्टेट मेसिनरीलाई दुरुपयोग गरेर कार्यकर्तालाई पालेर यो प्रश्नको आन्सर आउँदैन। त्यसैले democracy is not a number game, democracy is a system of values. हामीले त्यो कुरा चाहिँ स्थापित गर्नुपर्छ।
त्यसो भए डेमोक्रेसी तपाईँले भने जस्तो राज संस्था अथवा चाहिँ पूर्व राजा ज्ञानेन्द्र आयो भने ठिकठाक हुन्छ भन्न खोजेको हो, खासमा के हो
मैले अघि नै भनिसकेँ नि, राजाले जबसम्म तिनवटा कुरा लोकतन्त्रप्रतिको आफ्नो कमिटमेन्ट दिन सक्दैनन्, सार्वभौम सत्ता नागरिक हुन् भनेर भन्न सक्दैनन्, राजनीतिक स्रोतको शक्तिको स्रोत पिपुल हुन्, नागरिक हुन् भनेर भन्न सक्दैनन्, त्यो कुरा स्वीकार गर्दैनन्, तबसम्म राजाको आगमन पनि सम्भव छैन। राजा आए पनि त्यो चिरस्थायी हुँदैन। त्यसैले बेसिक पोलिटिकल क्वेसनमा राजा क्लियर हुन छ र राजावादीहरूको, मैले भने नि राजावादी भन्ने नै हुँदैन, राज संस्था भन्ने हुन सक्छ। त्यसैले राजावादीहरूको जुन नामाकरण छ, नोमेनक्लेचर छ, त्यो आफैमै गलत छ। उहाँहरूले आफूलाई समीक्षा गर्ने बेला आएको छ।
भन्न खोजेको कुरा चाहिँ तपाईँको उहाँले चाहिँ ल मुखले भन्यो, त्यो तपाईँले भनेको तिनवटा कुरा उहाँले चाहिँ ओके गर्यो भन्यो, तपाईँले के ग्यारेन्टी दिन सक्नुहुन्छ कि जनताले सुख पाउँछ, समृद्धि पाउँछ? भोग्या त हो नि त्यत्रो वर्ष त होइन, राजसत्ता त भोगेर आएर चाहिँ फालेको त हो भनेपछि त्यो उहाँले मुखले भन्दैमा तपाईँको विश्वास गरिहाल्नुपर्ने के आधार छ भने क्या?
त्यही त उहाँहरूले त्यही त ब्लु प्रिन्ट दिनुपर्छ। म करप्सनलाई यसरी अन्त्य गर्छु, समाजका यी समस्या छन् त्यसलाई म यसरी अन्त्य गर्छु, मेरो ब्लु प्रिन्ट यो हो भन्ने कुरा दिनु पर्यो। त्यसलाई पिपुलले हेर्न पाउनु पर्यो, बुझ्न पाउनु पर्यो, अनि साथ समर्थन दिने कुरा त्यस पछाडि हुन्छ। मलाई साथ दिनुहोस् भनेर मात्रै त्यो चाहिँ अन्धाधुन्दामा साथ दिने कुरा छ। त्यसले चाहिँ के गर्छ भने डेमोक्रेसी होइन कि अटोक्रेसीतिर लान्छ।
त्यो ब्लू प्रिन्ट बिनाको राजनीतिक यात्रा हुँदैन। त्यसैले मैले भने राजाले पनि एउटा क्लियर ब्लू प्रिन्ट दिनुपर्दछ। त्यो नदिकन पिपुलले, म जस्ता मान्छेले विश्वास गर्न सकिँदैन।
एउटा प्रश्न, जस्तै फोहोर मैला गरेको, तोडफोड गरेको उसमा चाहिँ बालेन शाहले एउटा चिट काट्नुभयो 7,93,000को, जसलाई पूर्व राजा ज्ञानेन्द्र शाह त्यसमा संलग्न भएको कुनै आभास छैन।
प्लिज,
त्यो चाहिँ दुर्गा प्रसाई र नवराज सुवेदीको आयोजनामा भएको कार्यक्रम हो। यो चिट काट्नुपर्छ भने उहाँ दुवैजनालाई काट्नु पर्थ्यो भन्ने एउटा प्रश्न छ भने अर्को उहाँले चाहिँ एड्रेस गरेको नाम श्री ज्ञानेन्द्र शाह निर्मल निवास भनेको कुरामा पनि एउटा विवाद छ। यस विषयमा के हो सर खास?
म वास्तवमा यो विषय बोल्न चाहँदैन थिएँ, तपाईँले प्रश्न सोधेपछि मलाई बोल्न बाध्य बनाउनु भयो।
यो अत्यन्तै अहिले सामाजिक सञ्जालमा अन्यलता।
सबभन्दा पहिला त हामी पूर्व राष्ट्रपतिहरूलाई पनि राष्ट्रपति नै भनेर सम्बोधन गरिन्छ, पूर्व प्रधानमन्त्रीलाई पनि प्रधानमन्त्री नै भनिन्छ। त्यो एउटा राज्यको हेड अफ the state भएको व्यक्तिलाई तपाईँलाई मन पर्न सक्छ, मन नपर्न सक्छ, तपाईँका सहमति हुन सक्छन्, विमति हुन सक्छन्, तर उहाँ हिजो पनि राजा हो, आज पनि राजा हो। पहिला कुरो त्यो सम्बोधन दिनमा, त्यो रेस्पेक्ट गर्नमा कन्जुसाइ गरिन हुँदैन। र हेड अफ the स्टेटलाई लेख्दाखेरि जहिले पनि ज्यू भनेर लेखिन्छ, रामचन्द्र पौडेल ज्यू फर इक्जाम्पल, सम्माननीय राइट अनरेबल रामचन्द्र पौडेलज्यू। त्यस्तै हेड अफ the स्टेटलाई त्यो आदर दिनुपर्दछ। एउटा त्यहाँनिर चाहिँ एउटा कमजोरी रह्यो। दोस्रो कुरा, त्यसको आयोजकले जुन फोहोर मैला त्यहाँ भयो, जे भयो होला, त्यसको लागि आयोजकलाई जिम्मेवार बनाउने हो, उहाँ आयोजक होइन त्यसको। त्यसैले उहाँलाई जसरी जिम्मेवार बनाउने एउटा जुन जोस देखाइयो त्यो चाहिँ राजनीतिमा एउटा एक किसिमको पपुलिस्ट, मैले राजालाई समेत दण्डित गरेँ नि भन्ने एक किसिमको पपुलिजम हो। त्यस्तो किसिमका पपुलिजमले राजनीतिलाई र मुलुकलाई सही दिशामा लान सक्दैन, त्यस्तो काम गरिन हुँदैन। अब सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने राजालाई दण्डित गर्न सकिँदैन। राजाको कन्सेप्ट नै के हो भन्दाखेरि king can do no wrong. जबसम्म हामी राजा भन्छौँ त्यसको जिम्मेवारी सरकारले लिन्छ। राजाको कन्सेप्ट नै राजाले पोलिटिकल पावर एक्सर्साइज गर्दैनन्, राजा निरङ्कुश हुँदैनन्, राजा डेमोक्रेसी स्वीकार गर्छन्। त्यसको अर्थ के हो भने king can do no wrong. हामीले यो परम्परामा, यो संवैधानिक परम्परामा राजाको स्थान खोज्छौँ। हिजोको संवैधानिक परम्परा पनि त्यही हो। त्यसैले त्यो बेसिक पोलिटिकल कुराहरू नबुझिकन लेखिएको जुन चिठी छ त्यो चाहिँ एउटा पोलिटिकल एडभेन्चरिजम मात्र हो। त्यसमा म योभन्दा बेसी बोल्दिनँ।
अधिवक्ताज्यू, अस्ति 15 गतेको त्यो जुन कार्यक्रम भनिएको थियो, त्यो कार्यक्रममा प्रदर्शनकारी र प्रशासन बिचमा जुन झडप भयो, त्यहाँ जुन किसिमका टियर ग्यासका टिपहरू भेटिए, सबै कुराहरू राष्ट्रिय मानवाधिकार आयोगबाट आएका प्रतिनिधिहरूले दिनभरि केलाएका छन् होइन। अब साँच्चीकै यो सरकार पक्षबाट भनौँ अथवा संवैधानिक निकायबाट यसको जस्टिस भेरिफाई भएन, कसको दोष हो भनेर छुट्याउन सकेन अनि अन्तर्राष्ट्रिय न्यायालय जाने कुरा पनि यहाँले गर्नुभयो होइन।
यो अन्तर्राष्ट्रिय न्यायालय जाँदैन, यो युएनको ह्युमन राइट काउन्सिल भन्ने छ, त्यहाँ जान सकिन्छ।
हजुर हजुर हजुर, त्यहाँ जाने कुरा गर्नुभयो होइन। तर त्यो दिन कार्यक्रम सुरु हुनु पूर्वार्ध नै त्यहाँ कार्यक्रममा पाहुनाहरू गेस्टहरू आउँदै थिए, त्यो कम्पाउन्डभित्र म पनि थिएँ। मेरो अगाडि अर्सु ग्यास खसेको छ, म झन्डै 1.5 घन्टा जति म चाहिँ एक ठाउँमा 2 बोतल पानी लिएर फ्रेस भएको अवस्था छ होइन।
हजुर,
त्यस्तो अवस्था थियो। कार्यक्रम सुरु नहुँदै त्यहाँ राष्ट्रिय गान बज्यो, अहिलेको राष्ट्रिय गान बज्दा पनि अर्सु ग्यास त्यहाँ टियर ग्यास खसालिएको छ। यो त राष्ट्रिय गान बज्दाखेरि जुन व्यवहार गरियो त्यो चाहिँ अन्तर्राष्ट्रिय न्यायालयले सुद्धा त्यसलाई चाहिँ कारवाही गर्छ भन्ने चाहिँ के हुन्छ यो?
अनि यो विषय अन्तर्राष्ट्रिय न्यायालयमा जाने विषय होइन। अन्तर्राष्ट्रिय न्यायालयमा निश्चित किसिमका विषयहरू मात्रै जान्छन्, यो विषय त्यहाँ जाँदैन। तर इन्टरनेसनल ह्युमन राइट्स अर्ग्यान्सहरू छन्, थुप्रै कमिटीहरू छन्। त्यसमध्येको एउटा कमिटी के हो भन्दाखेरि युएन अन्तर्गतको United Nations Human Right Council भनिन्छ। त्यो ह्युमन राइट काउन्सिलको यो विषय बढ्न सक्दछ। तर पहिला त डोमेस्टिक रूपमै, घरेलु रूपमै यस विषयमा अध्ययन अनुसन्धान हुनुपर्दछ। घरेलु रूपमा केही पनि भएन या घरेलु रूपमा गरिएको कुरा चाहिँ गलत भयो, बायस भयो, त्यो निरर्थक भयो भने हामी जान सक्छौँ, एकै बाजी त्यहाँ जान सकिँदैन। तर यो प्रक्रियामा जानुपर्ने अवस्था आउन सक्दछ।
अब हिजो मात्रै पूर्व आइजिपी सर्वेन्द्र खनालले के भन्नुभयो भने यो टियर ग्यासको विषयमा मैले सोधेको थिएँ होइन, उहाँले के भन्नुभयो भने यो हाम्रो बाध्यता छ, एक्सपायर भयो, 12-13 वर्ष पुरानो भयो, बाध्यता छ भन्नुभयो। पब्लिकलाई त्यसरी पब्लिकको स्वास्थ्यलाई मानव अधिकारलाई ख्याल गर्नु पर्दैन। त्यसो पुरानो, त्यो पनि 12-13 वर्ष पुरानो चाहिँ टियर ग्यास हानेर त्यो चाहिँ विष पोइजन दिएर त्यसरी नागरिकलाई दिन मिल्छ?
सर्वेन्द्र खनालजीले के भन्नुभयो त्यो मैले सुनेको छैन, तर एक्सपायर टियर ग्यास हान्न पाइँदैन, त्यो आफैमा ह्युमन राइट्सको भायोलेसन हो। दोस्रो कुरा, त्यहाँ टियर ग्यास हान्नुपर्ने अवस्था थियो कि थिएन, गोली चलाउनु पर्ने अवस्था थियो कि थिएन, एउटा महत्त्वपूर्ण प्रश्न त के छ भने त्यो घरमा जहाँ आगो लाग्यो दोस्रो तेस्रो तलाबाट आगो लागेको छ, ग्राउन्ड फ्लोरबाट आगो लागेको छैन। आन्दोलनकारीहरू ग्राउन्ड फ्लोरमा छन्, घरको माथिबाट अरू मानिसहरू छन्, प्रहरी लगायतका अरू मानिसहरू छन्। मान्छे कसले आगो लगायो यसको सत्य तथ्य बाहिर आउनुपर्छ। फेरि यदि त्यो घरमा ढोकामा साँचो लगाएको थियो भने कसले साँचो खोलेर गयो? अनि फर्किँदाखेरि प्रहरीहरू चाहिँ फर्किन सक्ने, पत्रकार किन फर्किन नसक्ने? र पत्रकार बसेको ठाउँमा किन कसले साँचो लगाउँछ? यस्ता यावत तथ्यहरू, साना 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 तथ्यहरूको विषयमा पनि छानबिन गरिनुपर्ने अवस्था छ। त्यसैले अहिले हामीले को दोषी र को निर्दोष भनेर बोल्ने अवस्था छैन। जसरी यहाँहरूले भोग्नुभयो, यहाँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ, त्यहाँ यहाँहरूको क्यामेरामा धेरै कुराहरू बन्द भएका छन्, ती सबै कुराहरू यहाँहरूले बाहिर ल्याइदिनुहोस्, जसले गर्दा यो मुलुकमा सत्य तथ्य छानबिन गर्नको लागि त्यसले सहयोग पुग्न सक्छ। हामी कसैप्रति बायस हुन जरुरी छैन, नागरिक हुन जरुरी छ। हामी गणतन्त्रवादी पनि होइनौँ, हामी राजावादी पनि होइनौँ, तर हामी नागरिक हौँ। एउटा नागरिकको आफ्नै धर्म र कर्तव्य हुन्छ, त्यो मुलुकप्रतिको धर्म र कर्तव्य हुन्छ र जसले गल्ती गर्दछ उसले गल्ती गर्यो भन्न सक्नुपर्दछ। आफ्नै मान्छेले गल्ती गरे पनि गल्ती गर्यो भन्न सक्नुपर्दछ। त्यसैले हामी सरकार, हामी सबैको सरकार हो, तर हामीले आफ्नै सरकारलाई पनि तिमीले गल्ती गर्यौ भने यो गल्ती गर्यो भन्न सक्नुपर्दछ।
अर्को कुरो के पनि चलाएको छ भने अब अहिले जसरी यो गणतन्त्रवादी यता चाहिँ राजसंस्थावादीहरूले जुन अवस्थामा आइरहेछन् मुठभेडको अवस्थामा जनताहरू यतिखेर चाहिँ वाक्क निर्णय भइसके, जनताका डेलिभरीका कुराहरू अहिले प्रत्याभूति दिन सकिया छैन। यस्तो बेला अब नागरिक सर्वोच्चता सहितको नागरिक अभियन्ताहरूले एउटा नागरिक समाजले चाहिँ एउटा सरकार गठन गर्नु पर्यो, त्यो सरकारको नेतृत्व गर्नु पर्यो। जतिखेर हिजो खिलराज रेग्मीको एउटा सरकार थियो, नागरिक सरकार, त्यो अवस्थामा फेरि नेपालले एकपल्ट चाहिएको छ, होइन भने भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिँदैन भन्ने छलफल भइरहेछ। यो विषयमा के भन्नुहुन्छ?
नागरिक सरकारको धारणा आजभन्दा 7-8 वर्ष अगाडि मैले अगाडि सारेको धारणा हो। त्यो धारणा के हो भने सत्तामा बस्नेहरूले एउटाले अर्कोलाई संरक्षण गर्छ। ओलीजी सत्तामा हुनुहोला, पुष्पकमल दाहालजीलाई संरक्षण गर्नुहुन्छ, देउबाजी हुनुहोला अर्कोलाई संरक्षण गर्नुहुन्छ। उहाँहरूको आपसमा एउटाले अर्कोलाई गर्ने संरक्षणले आज यो मुलुक भ्रष्टाचारको यो दुष्चक्रमा फसेको छ। कुनै पनि नियुक्ति, कुनै पनि सरुवा बिना पैसा यहाँ हुँदैन। कर तिर्न जाँदा पनि घुस खुवाउनु पर्छ भनेर मान्छेहरू भन्छन्। आज मुलुक यो अवस्थामा छ। योभन्दा दयनीय अवस्था, योभन्दा मुलुकको असफलता के हुन सक्छ? त्यसैले यस्तो अवस्थामा हामी कन्फ्लिक्टमा गयौँ। एकछिन मान्नुहोस्, गणतन्त्रवादीहरूले राजावादीलाई समाप्त पारे, त्यो निषेधको राजनीति हो। निषेधले मुलुक अघि जाँदैन। राजावादीहरू यति ठुलो शक्तिमा आए कि गणतन्त्रवादीलाई समाप्त पारे, भोलि राजनीतिक दल प्रतिबन्ध लगाए, गणतन्त्रवादीहरूमाथि कारवाही गरे, त्यो निषेधले पनि मुलुक अगाडि जाँदैन। त्यसैले राइट विकल्प भनेको हामीले भ्यालुज, डेमोक्रेसीका भ्यालुजभित्र राजा पनि त्यो भ्यालुजभित्र आउनुपर्छ, अहिलेका गणतन्त्रवादीहरूले पनि डेमोक्रेसीको भ्यालुजभित्र आउनुपर्छ। गणतन्त्र सबै कुरा होइन, डेमोक्रेसी सबभन्दा महत्त्वपूर्ण कुरा हो। मुलुक र डेमोक्रेसीलाई हितमा राखेर संयमतापूर्वक समाधान निकाल्यो भने मुलुक अगाडि बढ्छ, नत्र हामी आज जुन विशेष साइकलमा फँसेका छौँ यसले हाम्रो भविष्य, हाम्रा पछाडिका सन्तानको भविष्यलाई निकै ठुलो प्रश्न चिन्ह खडा गरेको छ। त्यसैले आज मुलुक चाहिँ साँच्चीकै बचाउनु पर्ने अवस्था, विदेशी आक्रमणबाट होइन, हाम्रा आफ्नै नेताबाट, हामी आफैबाट मुलुक बचाउनु पर्ने अवस्थामा हामी पुग्यौँ। हवस्, यहाँहरूको प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद।